हेलो साथीहरू, मम्स गार्डनबाट हजुरहरूलाई नमस्ते अनि सेवा सेवारो। हेर्नुहोस् ल, घिउबोडी मेरो यस्तो धेरै फलेको छ यहाँनिर। आज चाहिँ यो घिउबोडी टक्क लगाएर टिप्ने हो। फ्रेस, एकदम फ्रेस है। यो चाहिँ अर्ग्यानिक है साथीहरू, एकदमै अर्ग्यानिक है यो चाहिँ मेरो। त कहाँ गएछ हौ? एकैछिनमा हराइगएछ त नि।
मलाई देख्नु, म कहाँ छु?
यो कहाँ गयो? अहिले भर्खर यहीँ थियो त।
म कहाँ छु?
ओइ आमामामा, झोडीभित्र पसिस् के टिपिस्?
सानो खालको टमाटर,
ला कति धेरै फलेछ नि। हेर्नुहोस् न साथीहरू, मेरो त जङ्गलै भइरहेको छ, जङ्गल एकदम धेरै जङ्गल भइरहेछ है।
करेला फलिरहेछ।
यो पहिले नानी यो लट्टेको साग टिप टिप खै देखा त टमाटर कति टिपिस्, भरे दामी अचार बनाए। ल यसमा राख।
लसुन हाल्नुपर्छ कि अम्मी, कस्तो मिठो हुन्छ।
यो लट्टेको साग चाहिँ नि भाँचिँदै त अलिक ठङ्की ठङ्क पारेर साह्रै उता भयो हौ, अलिक त्यति तल त होइन नानी। ल काट काट, अलिकति माथि काट नानी।
काट्नुपर्छ।
लट्टेको साग हामीले चाहिँ काटेर टिपिदिँदै है। हेर्नुहोस्, अब काट्नु नभ्याएर सबै अग्लो अग्लो भएर माथि टुपी टुपीतिर त फुल पो फुल्नु सुरु भइसकेछ। यो चाहिँ जति टिपो खायो उति भुइँमा राखिँदैन नि, अहिले सफाइ छ हाम्रो भुइँ। अनि यो चाहिँ जति टिप्यो नि उति नै कलिलो कलिलो हाँगाहरू, पत्ताहरू, मुन्टाहरू हुन्छ हो। अब हामी चाहिँ नभ्याएर यतिकै भइरहेको थियो। अब आज चाहिँ यसको सबै
न्वारन गरिदिनुपर्छ।
नौरान गरिदिन लागेको है यसको आज। यो अहिलेको खासै घाम त छैन, तर पनि हावा बढी भएर होला माटो कस्तो ड्राई भइहाल्छ हौ नानी। हेर त कस्तो ड्राई भएछ नि। घाम त लागेको छैन, तै पनि ड्राई भइरहेको छ। काटेर सही सही कस्तो धेरै फलेको हो अनि यो त सही सही लाग्यो त।
सोइ सोइला हो हुर्रा।
आए
छततिर सोइसोला खेल्नु
घरको छतमा सोइसला खेल्नु आउनु अरे हो, सोइसला खेल्नु।
राई सोल्टीहरू
आमामा राई सोल्टीहरूलाई हो पऱ्यो। अनि धेरै नै पो फली गएछ त हौ। अन कताको टिपौँ कताको टिपौँ जस्तो पो भइगयो त घिउबोडी त। अक्कबारे खोर्सानी तिते करेला, टिम्काइदेऊ न सोल्टी अर्को परेला, सोइ सोइला हो सोइ सोइला अर्को परेला।
अर्को पतला चाहिँ के हुन्छ?
दुईटा परेला होला नि कोनि। हामी सानोमा त्यस्तो गर्थ्यौँ पहिले पहिले साकेला नाच्दाखेरि। अनि हामी चामलिङ राईहरूको चाहिँ के भन्थ्यो भने डङ्कु डङ्कु सैदाने आराको वासुम बैदाने वा राके वा गर्दै नाच्थ्यौँ के। त्यो भनेको चाहिँ अब डङ्कु डङ्कु सैदाने भन्थ्यो खै, अनि आराको वासुम बैदाने भनेको चाहिँ जाडा लिएर आऊ है भनेको अरे के। अब त्यस्तो राम्रो त बुझ्नु त छैन, तर त्यसो भन्दै नाच्थ्यौँ। साकेला साकेला पनि कति नाचियो, अब त खुट्टै थाक्यो, खुट्टै थाक्यो साकेलाले गर्दा। हेर्नुहोस् हजुरहरू, हामीले टिप्नु केही भ्याएको छैन। राईको साकेला लागेपछि दसैँ लागे जत्तिकै हुन्छ, सुँगुरलाई चारो गाउँमा भएन, मजाले सुँगुर लाउँथ्यो।
सुँगुरलाई चा
अब यहाँ मान्छेलाई चारो है साथीहरू, मान्छेलाई सुँगुरको त चान्स नै छैन, चान्स नै छैन। यहाँ त काठमाडौँको यस्तो भन्नु चाहिँ राजाको गाउँ, भरे भन्दाखेरि चाहिँ यहीँ खानै पुग्दैन। सुँगुर सुँगुर त गोली मारो गोली मारो ढिक्चङ ढिक्चङ अरे।
गोली मार्दो
होइन ओइ नानी, आज त टन्नै निस्किने भयो त हौ।
आन्टीहरूलाई पनि दिनु पुग्यो।
अँ बाँडिदिनु पर्ला भनेर, बाँडेर खायो भने चाहिँ अमृत हुन्छ अरे।
अनि कहिले मर्थेन अरे, त्यही उनीहरूको बोट बाँचिरहेको होला अहिलेसम्म।
अँ अनि
ल
बाँडेर खायो भने अमृत हुन्छ।
कस्तो कति धेरै
थोरै छैन हौ, थोरै छैन त अनि अन्त अनि भनेको
धेरै नै फलो भने पनि
धेरै फल्दा पनि खाएर नसकिँदो रहेछ जिन्दगानी। म त
राम्रो होइन पो त, हदसे ज्यादा फल्नु पनि राम्रो होइन पो त,
ओइ के हुन्छ नि,
नराम्रो सङ्केत हो के।
ओइ म मर्छु साल।
छ्या त्यस्तो नभन्नु न हौ। त्यो के के बेला त्यो के परे अझै ज्यादा फल्छ नि, नराम्रो अरे क्या, नराम्रो हो अरे होइन, नराम्रो नै हो। एक साल अनि हाम्रो बाउ खस्ने साल बढी त कति हो कति फलेको कि
तर मेरोमा त एभ्री इयर नै यस्तै फल्छ है साथीहरू। फेरि
फलेको थियो त्यतिखेर।
यति धेरै माया दियो मुटुभरि, के हो आउँदैन त।
मलाई त झन् तपाईँको गीतै मैले त बुझिनँ।
काँचो खानेको पनि त मिठो हुन्छ।
म त बुझ्नु
हाम्रो चाहिँ साथीहरू यो अर्ग्यानिक भएको भएर है हामीले विषादी केही हाल्दिनौँ, त्यही भएर धुन नि पर्दैन, आकाशको पानीले धुइदिइसकेको हो। हरियो काँक्रा दराम दराम होइन, हरियो बोडी चाहिँ दराम दराम।
कराम कराम हरियो बोडी कराम कराम
ए के हो, हरियो बोडी कराम कराम खाँदै। हेर्नुहोस् त साथीहरू, यति धेरै टिपियो, अझै पनि यति छ यति छ, साध्यै छैन यसको त। यो त झुसी लाग्छ होला सबै टिप्यो भने त, झुसी लागेर नि उफ्रिन्छ।
यति टिपेर यतिकै ठाउँमा
कति धेरै छ हौ नानी, यो त सबै टिप्यो भने त धेरै हुन्छ, टिप्नु हुँदैन, धेरै
टिपेन भने बिगाद होला नि त।
धेरै टिप्नु हुँदैन, हुँदैन हुँदैन, लिनुहोस् न सोल्टी, हुँदैन हुँदैन, लिनुहोस् न हो सोल्टी, हुँदैन हुँदैन। यस्तो मजा मजाको फलेको छ हौ साथीहरू। हजुरहरू पनि खानुहुन्छ भने आउनुहोला। ल हेर्नुहोस् त, यत्रो यत्रै भयो नानी, धेरै नटिपौँ,
हो
त्यो फेरि बासी भइहाल्छ। आफ्नो त आफ्नो बारीको आफ्नो खुसी होइन साथीहरू, जहिले टिपेर खाए पनि
आफ्नो खुस धनको रुख
आफ्नो खुसीले खाने हो। टिपेर ताजा ताजा च्याट्ट किचनमा बस्ने बेलामा चाहिँ ठक्क कौसीमा निस्किने हो, च्याट्ट हरियो तरकारी कराम कराम यस्तो गरेर खाने हो ताजा ताजा। नटिप हुन्छ नानी, छोड्दा थुप्रो छ।
बारी
हरियो काँक्रा कराम कराम, मकै बारी दराम दराम। उहाँ अर्को त उहाँ फर्सी पनि फलिरहेछ, फर्सी पनि टिप्नुपर्छ। फर्सी फर्सी पनि बुढी आमा तर्सी।
बुढी आमा तर्सी।
अब यत्रो साग टिप्यो, बोडी टिप्यो, अब फर्सी टिप्छु साथीहरू। फर्सीले पनि कुक्कु हा गरिरहेछ है तलै।
Oh my God.
ओ my गडमा लुकेर बसिरहेको छ फर्सी, हरियो फर्सी।
फर्सीबारीमा हो, फर्सीबारीमा।
ओइ खोर्सानी पनि हेर्न खाने बेला हुन आँटेछ, कत्रो ठुलो ठुलो, कति धेरै फलिरहेछ साथीहरू।
यहाँ हेर्नु कालो टमाटर पाकेर।
ए कालो टमाटर नि पाकेछ एउटा टिपिस, ल त्यो पनि एउटा। यहाँ अर्को सिजना जातको टमाटर पनि यहाँ। अनि साथीहरू मैले मल किनेर राखेको यो बोरामा, देखाइदे त सब्जी सबै गरेर नानी। हौ त्यो राख्न त्यहाँ पनि देखाइदे। आजको हाम्रो सब्जी
सब्जी मासुभन्दा मिठो हुन्छ है साथी हो।
सब्जी हो सब्जी। यो मासु मन नपराउनेहरूको लागि, मासु नखानेहरूको लागि एकदम दामी होइन।
First class, first class.
ए काँक्रा पनि छ नानी, ओइ झारी ल हाम्रो काँक्रा पनि टिपिदे।
ल
ल हेर्नुहोस् ल साथीहरू, काँक्रा चाहिँ घामले पुरा पत्ता ओइलाइरहेको छ है।
फलम नलगाउँ होला,
अनि यहाँ फलिरहेको छ एउटा काँक्रा, हामी त्यो काँक्रा टिप्दैछौँ।
यताबाट टिप्दैछौँ। फलम नलगाउँ होला, किनभने फलमले भरे तितो हुने सम्भावना हुन्छ।
हामी यता
त्यही भएर
बोटला नगर्ने गरेर टिपै घुमा अनि
के अरे मकै बारी दराम दराम हरियो काँक्रा कराम कराम अझै फल्दैछ काँक्राको
दराम दराम हरियो हरियो काँक्रा। हामी चाहिँ यो निलो ड्रम, यो निलो ड्रम चाहिँ हामीले मल राख्नको लागि लिएर आएको है साथीहरू।
चिचिलाहरू।
यो निलो ड्रम यसमा मल राखेर कुहाउने हो, गाईको मल। अब किन्दाखेरि त अब त्यस्तो सुकेको पाइँदैन है, यो बोरामा छ अनि यहाँनिर छ।
भेन्डा
अनि यो चाहिँ अनि अब त्यहाँनिर हालेर गर्ने हो र।
कति धेरै भेन्डा फलिरहेछ।
वाउ भयो। Oh my god, oh my god,
वाह वाह वाह
भन्टा भन्टा।
भेन्डा
यो भन्टा चाहिँ साह्रो मिठो छ के, अर्को त्यो लामो खालको भन्दा यो भन्टा मिठो हुन्छ है।
यहाँ पनि रहेछ। अचार दामी हुन्छ।
यो चाहिँ अर्कोचोटि टिपौँ ल, फ्रेस फ्रेस खानुपर्छ।
चिचिला
होइन लौका के अरे घिरमला, घिरमला पनि फल्दैछ है, चिचिला पुरै।
घिरौला चिचिला चिचिला मिठो। के चाहिँ करेला फलेन।
चुचे करेला चाहिँ फलेको छैन नि, फुल मात्रै फुलिरहेछ। हेर्नुहोस् न साथीहरू, चुचे करेला चाहिँ फलेकै छैन, आज यस्तो मिठो हावा चलिरहेको छ। हस् त साथीहरू, bye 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 bye.
Bye bye
तरकारी टिपेर बाई, तरकारी देखा अनि बाई बाई। ल
bye bye.
हरियो काँक्रा कराम कराम बाई बाई देखाइदियो। हरियो काँक्रा यस्तो गरेर, हरियो काँक्रा कराम कराम।